माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बाम एकता भाँड्न देशी विदेशी शक्ति क्रियाशील रहेको जनाउँदै त्यस्तो प्रयत्न कुनै पनि हालतमा सफल हुन नदिने बताएका छन्। आफू र एमाले अध्यक्ष केपी ओली एकता प्रयास सफल बनाउनका लागि लागिरहेको उनको दाबी छ। वामपन्थी एकताको समय लम्बिरहँदा अध्यक्ष दाहालले यसलाई भाँड्नेहरू देश र विदेशमा सक्रिय भएको खुलाएका छन्। अध्यक्ष प्रचण्डले पछाडि फर्किने बाटो भत्किसकेकाले कुनै पनि हालतमा एकता भएरै छाड्ने दावी गरे। हामी नियमित छलफलमा छौँ, ओलीजी र म यसलाई नअल्झाइकन छिटो टुङ्ग्याउने दिशामै छौँ, उनले भने। अध्यक्ष प्रचण्डले एकता सम्बन्धी सम्पूर्ण काम तत्काल पूरा नहुने तर ठोस आधार भने सरकार निर्माण अघि नै तयार गरिने जानकारी दिए। सरकार गठन अघि हुने एकताले पार्टी र सरकारलाई बलियो बनाउने दाहालको भनाइ छ। दुई पार्टीबीच एकताको घोषणा 5-6 लाख जनताका बीच हुने दाहालले उल्लेख गरे। जनताले विशाल म्यान्डेट दिइसकेका हुनाले यसबाट दायाँ बायाँ हुने छुट कसैलाई पनि नभएको उनले बताए। यसै विषयमा एकता सम्मानजनक ढङ्गले टुङ्गोमा पुर्याउनु पर्ने भन्दै माओवादीका नेताहरूले दाहाललाई दबाब दिइरहेको पनि बुझिएको छ। तर दुई अध्यक्षबीच थप छलफल गरी एकता प्रक्रियाको ठोस खाका तयार गर्ने समझदारी भए पनि केही दिन यता उनीहरूबीच प्रत्यक्ष कुराकानी भने भएको छैन।